के को चुरी फुरी, आफ्नै घर भत्काएर के को चुरी फुरी, चुरी फुरी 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 चुरी फुरी
चुरी फुरी चुरी फुरी चुरी फुरी हजुर।
तिमी कहाँ म कहाँ, पिरती आफै हुँदो रहेछ।
के गर्ने, आजसम्म एउटा माछो पनि जालमा पर्न सकेका होइन। लभ लेटर लेखी कतिजनाको पछि लागे, केही हुन सके होइन। हे अचम्म, के गर्ने, जेसुकै छ।
अति आफै के रे के रे के रे?
केही पनि होइन, के गर्नु। हे अचम्म, यत्रो नाचे गाएँ, यत्रो दुःख गरेँ, अझ पनि एउटा माछो पनि जालमा परे होइन। के गर्नु, यही एउटा फुल मात्रै छ हातमा।
कस्तो मान्छे, कस्तो चेपारे।
आज है कहाँबाट कबाबमा हड्डी आयो? मेरो गेलीलाई त यसले पो गर्न थालेछ बास। कस्तो यो कबाबमा हड्डी आइलागेको बास, म त दङ्गै पर्न थाल्यो। झन् घरमा लगेर झन् राम्रोसँग पालौँला भनेर राखेको त यो रानीलाई झन् म सजाएर राख्छु भनेर भनेको त कहाँबाट यो कबाबमा हड्डी आइलागेको त गाँठे।
हे अचम्म, कसरी हुन्छ तेरो यो भन त?
त ठुलो कुरो नगर, हेर यो त मेरो हो, मेरो। अस्तिदेखि झन् यसलाई मैले लान भनेर लागिरहेको त कहाँबाट त आइलागेको त बास। खुरुक्क लाएर त आफ्नो साइड लागिहाल त।
ल ल, उसो भए यो फुल दे, लिएर जा ल।
कहाँ कुरो तेरो फुलसुल यही राख, अचम्म कुरो गर्छ बा।
हे अचम्म,
जाउँ हिँड रानी।
ओ खाइस, यो पनि माछी उम्क्यो। हे अचम्म, यस्तै छ जिन्दगी, के गर्नु। हेक्का चुरीफुरी।
कति जाडो बढ्यो त्यो जाडोले त धेरै मान्छे सिद्धिएल जस्तो छ। कता जाने, घाम ताम जानु पर्ला। ए डल्ली, डल्ली,
किन के भयो, किन कराएको?
एकदम जाडो भयो, एक कप तातो चिया खाऊ न।
तिम्रो चाकिरा खै त? खाइ चाकिरा, चाकिराले दिन्थ्यो नि चिया, कहाँ हाल्यो र चाकिरालाई?
साकेर तलतिर त्यो के आइमाईले के के जाति पोछ नि, हो त्यो लिनु गएको छ क्या। तेरै घरमा बसेको छ, तैँले नबनाए तेरो बाउले बाह्र तेल बनाउँछ त चिया।
के रे के रे, जतिखेर मेरो बाउको नाम लिने नै नभएको, मेरो बाउ यहाँ घरमा छ नि, चराप्ने होइन नि, मेरो बाउको घरमा बस्नु छ, मेरो बाउको नाम ल्याउँछ, मेरो बाउको नाम नलिई खाएको पर्दैन। अहिले बाउ नभएकोले फेरि जे पाइदियो भन्ने होइन, मेरो बाउलाई सराप्ने होइन, बाउ आओस् न म जानेछु।
तेरो बाउले बाह्र तेल गर्दा म घर ज्वाइँ बसेको, घर ज्वाइँ बसेर टन्न खाउली र जुङ्गोमा ताउ लाउने भएको। तेरो बाउले सधैँ काममा कजाउने, तैँले पनि मैले भनेको नटेर्ने। लास्टमा त पनि ठिक लानु छोड्छु क्या डल्ली।
के रे के रे, म मन नपर्ने भए किन मेरो बाउले उतिखेर घर ज्वाइँ बस्नु हुन्छ भनेको त? त्यही भएर होला होइन, त्यो सालिका हो कि के भने केटी खुब उसको पछि पछि लाएर हिँडेको होइन। पख तिमीलाई जानेछु मैले पनि।
भनेपछि अब त मैले भनेको पनि नमान्ने होइन। हिँडै म पनि अब पसलतिर जान्छु, एक कप मिठो चिया खान्छु।
जाऊ जाऊ जाऊ, पसल चिया खाऊ कि चाकिरालाई भेट कि त्यो किरा हो कि केलाई पनि भेट, जे चाहिँ गर मलाई मतलब नभएको कुरा। आनन्द हुन्छ।
डल्लीले मलाई चिया दिँदैन के भन्छ, अब तलतिर जान्छु, मिठो चिया खान्छु, साथीहरूसँग गफ गर्छु। त्यसै नहुनु सुन्नु यस्ता
ठाडाको बाटो डाँडा ठुलो, but Nepal very beautiful country. Yes.
डल्लीले चिया नदिएर के हुन्छ, तल होटेलमा जान्छु, मजाले मिठो चिया खान्छु।
Very nice see picture. Yes.
त्यो डल्लीले चिया नदिएर के भयो त? हा, कति राम्रो कुरिनी, यही कुरिनीले घर लान्छु, अनि थाहा पाउँछ। त्यो डल्लीको चुरीफुरी पनि अब देख्छ। यो कुइरीसँग अब कर्चम गर्नु पर्ला जस्तो लाग्यो।
हो म्यान, हो। तपाईँले के सोच्नुभयो दिमागमा?
के पनि
तिमी कहाँ जाने?
घरमा डल्लीले किचकिच गरेर मिठो चिया दिएन, अब पसलमा मिठो चिया खान्छ नि।
ओके, ओ तिमी र म कफी खाने। ओके
हुन्छ
okay, oh let's go.
ल
लेवा वा पाउँछ वा वा जिला नाप्लेवा वा पाउँछ वा वा
एउटा सुन्ने पो हो कि
के सुन्ने भन्ने ल्याउँछ? कहाँ हिसिमरु हो?
कविता?
कहाँ हिसिमरु? ल सुन ल्याउँछ, के सुन ल्याउँछ?
मरे कति जवानी बेथाले, धन सम्पत्ति के गर्छ जेठाले। 16 वर्ष जवानीमा केटा होस् या केटी, कहाँ पाएला जोडी भन्दा हिँड्छन् मरी मेटे। मान्छे खाने कुरा गर्छन् एकान्तमा भेटे, ठाम पायो कि बिताइहाल्छन् कान्छी होस् कि जेठे। कान्छीलाई नि कान्छाको वर थियो, बिना मादल नाच्नलाई रहर थियो। यस्तो रहर सबलाई लाग्छ अन्न खाएको त्यही, ऋषि मुनि सिसी मुनि सबलाई चाहिने त्यही। पशु पन्छी जनावर मान्छे मात्रै होइन, ल भन्नुहोस् है संसारमा कसलाई चाहिँदैन? सबलाई चाहिन्छ। अब अहिले तपाईँलाई पनि चाहिन्छ, भनौँ कहाँ पाइन्छ। मेला पाता हिँड्दाखेरि यही गफ गर्छन्, केटाहरूका कुरा सुन्दा केटी मख पर्छन्। हरेपोथी हुँदो रहेछ फट्याङ्ग्राको पनि, नरिसाउनु दाजुभाइ भएकै कुरा भनी, भएको कुरा भएको रटना हाम्रो होइन ईश्वरको खटना। लभ म्यारिज गरौँ भने मन परेर आकी, कोर्ट म्यारिज गरौँ भने अड्डा दाउने बाँकी। पक्कै पनि भनिहाल्छन् लोग्ने मान्छे जातले राडी बेसे भनिहाल्छन्, सोनु भन्छन् बाउले। यसै बेसे उसै बेसे म छोरीको जात 24 घन्टा झ्यालमा बस्छु दिन होस् कि रात भन्या जस्तो आउने छन् घरैमा देब्रे आँखा झिम्क्याको भरैमा। उत्तर दक्षिण किन गर्नु हल्ला, देब्रे आँखा झिम्क्याको भरमा मिल्दो रहेछ सल्लाह। इच्छा भए भित्र भित्र सबलाई डाकिदिने, बिहे नै गर्न पर्छ भने घर ज्वाइँ राखिदिने। म त छु यहाँ सबैको साझा, चाहिन्न बासी खाइरहन्छु म ताजा। पैसा खाँचो हुँदैन नानीलाई छानी छानी खोजेर जानेलाई। ए ऊ पनि गइसकेछ तेरि। ल।
चिया त मिठो खाइयो है। अब फेरि नेपाल यस्तै बाटो होइन।
Yes.
अनि कस्तो लाग्यो नेपाल?
Oh, Nepal, very nice. Oh, धेरै राम्रो country. I like Nepal. मलाई धेरै नेपाल मनपर्छ।
के गर्नु पर्ने हो के गर्ने
What is? Oh, तपाईँ के भन्नुभयो?
केही पनि होइन।
Oh, no problem.
हौ अरे तिमी यहाँ फोटो टाक्क खिच होइन, खिच्दै गएर नेपालको भैँसी गाई बाख्रा कुखुरा।
Okay.
म जान्छु मन्दिर, मन्दिरमा गएर आउँछु, तिमी फोटो खिच्दै गर है।
Okay.
ल
Okay, no problem. I take picture, okay? I wait here, okay?
Okay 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 okay, I find no problem.
Okay, come soon. Oh, cow. Oh, धेरै धेरै खाना खाऊ। Oh, खराउने, oh, रमाउने, okay? Oh, खाऊ। तपाईँ खराउनुहोस्, oh, म घुम्ने, okay? Cow, lovely cow. Yes.
ए भगवान, म हजुरको चरण पहिलोचोटि आएको छु र केही कुरा माग्दैछु। मेरो बुढोको मेरो अगाडि परेपछि जहिले पनि झगडा मात्रै हुन्छ। किन किन बुढा भनेको बुढो हुन्छ, तर हाम्रो मिलन गराइदिनु। म उहाँ बिना एक पल बाँच्न सक्दैन। मेरो बुढो
ओ डल्ली के फतफत बजेर, ओ डल्ली के फतफत
के भन्नु नि, तिम्रो मेरो जहिले पनि झगडा भइरहेको छ, त्यही भएर भगवान्सँग प्रार्थना गर्न आएको। देखेनौ?
तेरो लागि हेर डल्ली, भगवान् त म हो, भगवान् म भगवान्लाई हेर्न ताल लगाइरहेछ। हे डल्ली, जे भए पनि त मलाई म तँलाई मिलेपछि त भगवान् त त्यत्तिकै खुसी भइहाल्छ।
त्यही त, नारी पुरुष बराबरी, हामी सबै सराबरी भन्ने कुरा किन नबुझेको त?
के को सराबरी? उहाँ लुरेलाई बेलायतीले पक्रेर कसेर बाँधेको छ, कहिले महिला पुरुष पनि बराबरी हुन्छ? हिँड छिटो।
ए हो र, ल जाऊँ।
आज कति राम्री नानी ठ्याक्राकै बाटोमा भेट भयो बा। अनि तिम्रो नाम चाहिँ के पर्यो नि नानी?
किन चाहियो अर्का नाम?
सोधेको नि।
मेरो नाम चनमती।
मनमाती?
चनमती।
मनमाती भनेको?
चनमती।
ए चनमाती, चनमाती जस्तै देख्छ तिमीलाई हेर्दाखेरि त है।
घर चाहिँ कहाँ हो नि त?
मेरो घर चाहिँ यतैतिर पर्छ नानी, तर मेरो घर त दरबार जस्तो छ नि फेरि।
कस्तो दरबार जस्तो?
ठुलो चाहिँ झ्यालै झ्याल भएको दरबार जस्तो, म एक्लै बाँच्छ कि, अनि त्यहाँबाट तिमी पनि जाने हो कि भनेर भनेको के नानी।
त्यसो भए उतै घरमै गएर कुरा गरौँ न।
जाने त? मेरो मनकै कुरा तिमीले गर्यो, घरमै लैजाउँ जस्तो लागिरहेको थियो, मनकै कुरा गर्यो। अब जाउँ न त नानी, हिँड हिँड जाउँ ल, हुइदा जाउँ, मेरो घर यतै पर्छ नानी।
तपाईँको घर यही हो?
कहाँ योभन्दा ठुलो दरबार जस्तो घर छ मेरो।
तपाईँको घर यही हो त?
कहाँ यो नानी, योभन्दा पनि ठुलो जाने मेरो घर त। घरमा झ्यालै झ्याल दरबारै जस्तो घर छ मेरो। अब तिमीले कुरै बुझ्यौ। अब चाहिँ मेरो घर आउन लाग्यो, यहाँबाट बिदार हिँड नानी, तिमी लड्ला भन्ने ठुलो पिर छ क्या मलाई।
तपाईँको घर यही हो दरबार जस्तो?
मेरो घर यही हो नि ला, कत्रो दरबार, सबैभन्दा ठुलो त मनमा, आफ्नो मनमा राख्नुपर्छ हेर नानी है।
कत्रो दरबार जस्तो भन्नुहुन्छ, यही हो त घर?
यही हो मेरो घर। काट्न त मलाई त जहाँ चङ्गा त्यही मनमा गङ्गा के नानी, तिमीलाई यस्तो कुरो के थाहा, भित्रै गएर बस्नु त।
यस्तो घरमा को बस्छ?
ओहो नेताज्यू कता?
यो त न उता आजकल कता कता
के को बेपत्ता नि, देशमा कत्रो सङ्कट आएको छ।
अनि के भएको छ र सङ्कट?
के को सङ्कट हुनु नि, उहाँ बेलौतीले लुरेलाई बाँधेर राखेको छ अरे।
ए हो र?
त्यसको समाधान गर्नु परेन? लौ जाउँ हिँड्नुहोस्।
जाउँ त जाउँ, गर्नै पर्यो समाधान त, परेको मर्को त गर्नु पर्यो नि र।
के को माने बेमी हम लामा दाइ कानभरि मुन्द्रा लाएर माने बेमी माने बेमी भनेर जप गरिरहनु भएको छ।
किन हो नानी?
उता बेलौतीले लुरेलाई पाता कसेर राखिरहेछ, उसलाई अधिकार दिलाउनु परेन। ल जाउँ।
ए हो र?
हो जाउँ।
आजकलको जमानामा पनि त्यसरी बाँधेर राख्छ भने?
हो।
अधिकार भनेको सबैको नैसर्गिक हो। उसो भए जाउँ त जाउँ।
ल जाउँ जाउँ।
हामी यो देशमा जन्मेको जनजाति हौँ, हामी कहिले पनि एक हुन सकेन। त्यसको कारण भन्नु नै नेताहरू हुन्। यो नेतालाई पनि त्यो ठाउँ लिएर जानुपर्छ।
खैरेनीमा गेट आज खैरेनीलाई ट्याक्कै भयो भेट।
नमस्ते।
नमस्ते। ए बा हो, के लुगा लाएको यो, जाडो लाग्दैन?
नजाडो, हाम्रो देश अमेरिकामा एभ्री टाइम हिउँ पर्ने स्नो, नेपालमा अहिले फाटाफुटा ठिक छ, नजाडो।
ए हाम्रो देशमा घुम्न मात्रै आउने, त्यहाँ बेलौतीले लुरेलाई बाँधेर राखेको छ, निसाफ गर्न जान पर्यो, जाउँ।
Oh, let's go. Okay.
Okay okay होइन, जल्दी जल्दी कुले लाम ठोके।
Okay, okay, go. Yes.
ओहो नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
यो ठाउँमा त नयाँ हुनुहुन्छ, के हो तपाईँको नाम?
मेरो नाम चाहिँ प्रेम हो, आलु कवि पनि भन्छन्, तर एउटा कविता गाउँ कि भनेर आएँ, सुन्नुहुँदै गर्नु होला।
ए कविता भन्ने नै हो त एउटा।
कविता सुन्ने नै हो त अब।
सुन्ने सुन्ने ल।
यो दैवले के चिज बनायो, त्यो चिजले संसारै गनायो। किन किन आज भोलि यो मन छैन थेर, जमानाले गर्दाखेरि साह्रै लाग्छ पिर। भनौँ भने भन्न हुन्न, नभनौँ त अरे, त्यही चिजको आशले गर्दा कति जिउँदै मरे, मरे कति जवानी बेताले, धन सम्पत्ति के गर्छ जेठाले।
ए अचम्म, हेर्नु आलु कवि, यो कविता हो कि गीत हो?
यो दुवै उस्तै उस्तै हो, तपाईँले बुझ्ने कसरी हो? दुवैतिर मिल्ने खालको हो यो। फेरि सुन्ने हो कविता।
यो अचम्म, त्यस्ता गीत सित नसुन्ने। उहाँ लुरेलाई बेलौतीले उहाँ थानमा बाँधेर के के गरिरहेछ अरे, त्यहाँ जानु पर्यो। हिँड्नु जाउँ बरु।
यस्तो पो हो यहाँ?
हो त, ल जाउँ।
हस् ल जाउँ ल।
देख्यौ त तिमीले?
देखे बेलौती देखे। हेर, पशुलाई बाँधा त थाहा थियो, यसरी मान्छेलाई बाँध्न मिल्छ र भने।
पशुभन्दा के कम छौ र तिमी? ए नानी जा जा, त्यो सिस्नो पानी लिएर आइज, झ्याम झ्याम हान्नुपर्छ यिनलाई।
हस् हस्, म लिएर आउँछु सिस्नो पानी।
सिस्नो पानी चाहिँ नहाल्न। ए बेलौती, यसरी सिस्नो पानी लगायो भने त पितृ पनि तर्दैन नि भाइ। मलाई किन यसरी बाँधेर राखेको?
तिम्रो बेउरै यस्तो छ।
त्यसो नगरे भए हुन्थ्यो।
ए लुरे दाइ त्यस्तै पो बाँधेर राखेको रहेछ नि त।
गाई हो कि भैँसी हो?
हाम्रो लुरे दाइ कहाँ भैँसी, गोरु हो गोरु, नत्र हाम्रो भाउजूले बाँधेर राख्नुहुन्थ्यो।
गोरु हुन्छ हेर्दै गला छ।
ओहो, यस्तो लुरेलाई पो बाँधेको? अलिकति हेरेर मोटो घाटोलाई बाँधेको भए राम्रो हुन्थ्यो होला नि।
त्यही त भने। फेरि पो आयो।
हाम्रो अङ्ग्रेजीमा भाँडेको नो प्रब्लम, नेपालीमा भाँडेको प्रब्लम।
हो भने कसि
होइन, आज के को बेला हो यो? के भयो यहाँ? ए लुरे बाँधे पो रहेको छ, किन?
भाइ सही निर्णय गरिदिनु पर्यो, यहाँ पत्नी पीडित भयो क्या।
हो, त्यसो यो ठाउँ पनि अलि असी छ, त्यो चौतारामा सबैजना भेला त्यही निर्णय गर्नु त हुन्न र?
हुन्छ हुन्छ,
ल जाउँ, त्यसमा त्यही त जे गर्नु पर्छ त्यही हो।
दिदी दिदी सिस्नै भेटेन, भेनाजुलाई उहीँ चौतारीमा लगेर कुरा गर्नुपर्छ।
त्यसो हुन्छ हुन्छ नानी, फुकाइदिउँ।
फुका फुका।
त्यसै गरेर जाउँ, उतै जाउँ।
ए बेलौती फुका।
ठाउँ ठाउँमा खेलखाल गर्ने। ओके ओके।
त्यसै गर्नुपर्छ, त्यही गरेर बसेर निर्णय गरौँ।
पहिला फुकाउने।
बाँधेकी रहेछन् त यी दिदीले।
ओके।
दिदी तिमी पनि फुकालिदेऊ न, तिमीले बाँधेको यो।
कसरी कसी
गोरु नै बनाएछ कि
चौतारामा लगेर कुरा गर्ने हो।
भइहाल्छ नि नानी, यस्तै हुन्छ।
ल जाउँ।
उतै जाउँ, उतै जाउँ। नानी पनि हिँड।
आऊ दिदी, आऊ, छिटो आऊ।
जाउँ जाउँ, सबैजना जाउँ।
यसपालि राम्रो गर्नुपर्छ है।
कुरा गर्नै पर्छ त।
फकाउन पर्दैन, साली फकाउन पर्दैन भने ध्यान नराख्ने साली।
आदरणीय दिदीबहिनी तथा दाजुभाइ सबैलाई नमस्कार। तपाईँहरूले नै हामीलाई सुनेर जनप्रतिनिधिमा माथिको चौतामा पुर्याउनु भएको छ। त्यसकारण कतिपय देशको संविधान त सहमति र छलफलबाट हुन्छ भने हाम्रो लुरे भाइको एउटा चाहिँ सामान्य कुरालाई हामी छलफल गरेर टुङ्गाउन म चाहन्छु। त्यसको लागि बस चलोस् भन्ने म धारणा राख्न चाहन्छु। धन्यवाद।
हो तपाईँ पनि केही बोल्दैन न।
सबैजनालाई नमस्ते। म के भन्न चाहन्छु भने हामी सबै जनजातिहरू अरूको पनि भलो होस् भन्न चाहन्छौँ र अरूले हाम्रो भलो होस् भन्न किन चाहँदैन?
त्यही त भने।
भनेपछि म दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, नमस्ते।
ए ठुल्लाई तिमी पनि केही भन न भाइ।
महिला पुरुष बराबर भन्थ्यो लुरे दाइ, के गर्नु?
हुँदो रहेछ, हुँदो रहेछ।
त्यही भएर त
पहिला पहिला होइन महिला भनेपछि उच्च ओहदामा राख्थे, अहिले महिलाहरूलाई अधिकार दिँदा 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 लास्टमा मलाई जस्तै बाँध्ने भयो। अब महिला अधिकार जस्तै पुरुष अधिकार पनि हुन पर्यो भनेर संविधानमा लेख्नु पर्यो क्या। म जस्तो लुरेले दुःख पाउनु नपर्यो
के अरे? तिमीलाई पुरुष अधिकार चाहियो रे? ए, यसलाई यहाँ पुरुष अधिकार चाहियो
हो भेनाजु, के को पुरुष अधिकार?
के भयो, के भयो यिनीहरूलाई?
खै तिम्रै बुढी त्यस्तो।
के अरे अब तिमीलाई पुरुष अधिकार चाहियो?
हो हो, पुरुष अधिकार चाहियो नि त।
चाहियो।
अब महिलाले पुरुषलाई वस्तु भाउलाई बाँधेर बाँधेपछि यो संसार कसरी चल्छ?
हो।
अब महिला अहिले उच्च ओहदामा पुगेर राष्ट्रपति महिला, न्यायाधीश महिला, सबै महिला महिला, हामी चाहिँ कहिले पहिला? त्यही भएर अब सबैले सोच्ने बेला आएछ, पुरुष अधिकार चाहियो। पुरुष भनेको पुरुष हो क्या?
हो के हो? अहिले भने लुरेले ठिक कुरा गर्यो। हेरो अचम्म।
सधैँ महिला अधिकार मात्रै, पुरुष अधिकार चाहिँ कहिले आउने हो?
हो, अब ल्याउनु पर्छ क्या। हेर, पुरुष नभए नारी हुँदैन, नारी नभए पुरुष हुँदैन। नेताजी यसको बारेमा के भन्नु न?
अब हेर्नुहोस्, कुरो के भयो भने नि, पुरुषले पुरुषलाई अधिकार चाहिन्छ भन्यो, महिलालाई महिला अधिकार चाहिन्छ। आखिर अधिकार सबैको बराबरै छ। त्यसकारण यो शान्तिको कुरा झगडा हुँदैन, गर्नु हुँदैन। लुरेले पनि बेलौतीलाई माया गर्नु पर्यो, बेलौतीले माया लुरेले गर्नु पर्यो। रथका दुई पाङ्रा हुन्, श्रीमान श्रीमतीको रथको पाङ्रा हुन्। यी चाहिँ के शान्तिको कुरालाई झगडा मिल्नु भएन, मिलेर बस्नु पर्यो।
हो, मिलाउनु त, मिलाउनु त के
त्यसकारण चाहिँ यो चौतारामा हामी भेला भएको अन्तिम चाहिँ के भनेदेखि तपाईँहरू मिलेर बस्यो भने सबै समाज मिल्नु पर्यो, समाज मिलेर टोल मिल्छ, टोल मिलेर देश मिल्छ। त्यसकारण मिल्नु नै सबैभन्दा ठुलो कुरा हो। त्यसकारण सबैको अधिकार बराबर छ। म त यही भन्न चाहन्छु तपाईँलाई।
हो क्या, मिलाउँ क्या।
ल ल ल, मिल मिल मिल
एकदम राम्रो गरेर ल्यायो बुवा, मलाई त खुसी लाग्यो।
मिल्नु नै सबभन्दा राम्रो नि, झगडा गरेर के फाइदा?
मिल्नै पर्छ। अब कहिले पनि झगडा नगर्ने दुईजना।
तपाईँको परिचय के हो?
खै मुर्खा, मेरो परिचय मैचा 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 भनेर ल्याउँछ सबैले, अब त्यही हो।
ए मैचा भनेको लड्कीलाई भन्छ कि लड्कालाई भन्छ?
म लड्का जस्तो लाग्छ कि तिमीलाई लड्की जस्तो लाग्छ?
अच्छा, एक ठो बात हामीलाई भन्न मन लाग्यो, तिम्रो शादी उदी भएको छ कि छैन?
तँलाई साथी भए पनि नभए पनि के मतलब?
अरे हाम्रोमा उता दान दहेज शादीको लागि धेरै दिनुपर्छ, लेकिन हाम्रो दान दहेज चाहिँदैन। तिमी मान्यौ भने हामी शादी विवाह गर्ने, इलु इलु गर्ने।
शादी विवाह गर्ने भनेर ल्याउँछ। ए मेरो सम्पत्तिको लागि तैँले मलाई बिहा गर्न खोजेको? मूर्खा, तँलाई पोख म बुढोलाई भन्ने ल्याउँछ।
नेपालीको तीन पाने कोदाको रक्सी भनेको यही बेटिया हो। ए हामी त ठिकै भन्यो।
कसरी थाहा पाएर ल्यायो यिनीहरूले?
अब तिमीले मानेन भने हामीलाई जादु मन्त्र आउँछ। ए जादु मन्त्र गरेर
मन चढाउँछस् तैँले जादु। तँलाई त मेरो बुढोले तँलाई हाँडी ल्याउँछ।
ए शादी भइसक्यो। कस्तो ब्याड लक। एक ठो गीत सुन्ने, हाम्रो पासमा एक ठो गीत छ, मिस कल मार्ता किस देव का हो, अपनी मसिनिया में पीस देव का हो, मिस कल मारता किस देव का हो, अपनी मसिनिया में पीस देव का हो।
ल ल सुनाले के भनेको थियो? किसकल बुझेर ल्याएन, मैले बुझेर ल्याएन।
अब बुझेपछि त तपाईँले हाम्रो थोप्रा बिगारिहाल्छ नि। तपाईँ त नबुझेकै राम्रो यार। हाम्रो गाउँमा के मजा लागिरहेछ। ए यसो गरौँ न, तिम्रो बिहे भएको छैन, हामीसँग इलु इलु गरौँ न। ए
त्यो इली इली भनेको चाहिँ के हो?
अब मान्छेले सुन्ला लभ गर्ने भनेको। बाप रे बाप, तपाईँ त खतरा मान्छे हो यार। अब बादमा बात गर्ने है, हामी अहिले जान्छु। तिमी खतरामा पसिना पसिना बगाइदियो यार।
जा, कस्तो हिसिमरो रहेछ बा। मेरो बुढोले थाहा ल्यायो भने त पिट्छ। यस्तो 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 मान्छे भेट्छ बाटो बाटोमा। हो नि।
ल भन।
अब त्यो त केटी सेटीको चक्कर चाहिँ छोडिदिउँ। तिमी हामी भनेको छिमेकी मान्छे हेर हुई, मिलेर बाँच्न पर्छ हामी। अब यस्तो कुरा चाहिँ छोडिदिउँ हेर।
ए अचम्म, ल ठिकै छ लामा, अब तैँले भनिहालिस् होइन, अब गाउँठाउँको मान्छे हो, किन अब वाद विवाद गरिरहनु यता सानोतिनो कुरामा।
अरू कुरा के के हो भन्दै जान त।
अब तिमी पनि एक्लै पार्यो, म पनि एक्लै पार्यो, जति पट्याउने भने पनि सागेन। उही अब के गर्नु त, अब यस्तै हो तिम्रो हाम्रो कर्म।
सागेन।
नमस्ते दाइहरू।
नमस्कार
होइन
नमस्कार।
नमस्कार।
हजुरहरू के कुरा गर्दै हुनुहुन्थ्यो? अघिदेखि म सुनिरहेको थिएँ त्यहाँ तल बसेर। सुदन साहु भने हजुर नै हुनुहुन्छ?
ए हो, ए अचम्म, सुदन साहु के काम पर्यो त्यस्तो नानी?
त्यही त भनेको, के काम पार्यो होला है।
होइन, यो गाउँमा चाहिँ एउटा सानो सहयोग गर्नु पर्यो क्या हजुरले। मलाई चाहिँ एउटा समाजको चाहिँ एउटा सेवा गर्नु भनेर चाहिँ सरकारले गाउँ गाउँमा खटाएको छ होइन दाइहरू। अनि हजुर चाहिँ अब यहाँको मान्ने गुन्ने भनेको चाहिँ हजुरहरू नै हुनुहुन्छ। अब हजुरहरू नै हुनुहुन्छ यहाँको मान्ने गुन्ने भनेको, हजुरलाई नै स्वयं भेटिहाल्ने। अब हजुरहरूले चाहिँ मलाई यहाँ गाउँमा चाहिँ एउटा भेला जस्तो गरेर चाहिँ को कस्तो हो चिनाउने माध्यम बनाइदिनु पर्यो हजुरहरूले।
ल हुन्छ हुन्छ, ल त्यो चाहिँ
ए अचम्म, त्यो त भइहाल्छ।